यस्तो डिजाइनमा यो ट्रस तयार भएको छ। छाना चाहिँ यो डिजाइनमा बस्दैछ है। यो माथिल्लोपट्टि चाहिँ सिताङ ब्रिज
ओपन गर्नुपर्छ होला, किन डिस्टर्बेन्स धेरै भयो।
हप्ता दिन।
हो।
यहाँ नि हामी त्यो ठाडो ठाडो काट्दैछौँ नि उ त्यहाँ, त्यो के अरे स्पेसर त्यो हाम्रो प्लाइवुडको स्पेसर काट्दैछौँ।
हजुर
अब लगभग उ त्यहाँसम्म आइसकेको छ। अब भरे काटिसकेपछि यहाँ त अब त्यति धेरै छैन।
अनि यो बाटो बनेपछि चाहिँ अनि अब उयो चाहिँ के भन्छ स्ट्रक्चर बनिसकेको छ।
हो,
अब त्यसको वरिपरि फिनिसिङ काम चाहिँ यसलाई अलिक दिन छोडेर त्यसपछि गर्छौँ। यता फेरि महिला चौतारीको छानाहरू पनि बन्दैछ होइन, त्यसले गर्दा कामहरू चाहिँ पालै पालो अघि पछि अघि पछि हुँदैछ दिदीहरू।
छानामा चाहिँ के फाइबरकै छाना हो,
फाइबर छाना सेम यही मेटेरियल जान्छ, यही गोर्खा चौतारी।
तर डिजाइन चाहिँ फाल्टो, एकदमै आवश्यक।
हजुर, डिजाइन चाहिँ गोलो।
ए छोरीले नै रहर गर्नुभएको। ओहो ल हेर्नुहोस् त।
दाजु पनि हुनुहुन्छ यहाँ अगाडि सेतो क्याप लाउने।
ए यता नानीसँग कुराकानी गरौँ ल। नानीको नाम के हो?
स्टेला।
स्टेला। ल किन आउनु मन पर्यो तपाईँलाई?
वातावरण राम्रो छ यहाँको।
हो, यहाँ आएर चाहिँ के गर्नु पर्दो रहेछ?
के हो यो मम्मी? श्रमदान।
श्रमदान है। ल एकदमै यो श्रमदान चाहिँ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी गाेर्खा चौतारी आइपुगेको छु। आज चाहिँ अगाडि बाटो नभएर होइन, बाटोको जानकारी नदिइकन डाइरेक्ट चौतारीमा आएर यहाँ जानकारी दिँदैछु। र बाटोमा पनि अहिले जाने नै छु। र यहाँ चाहिँ महिला सम्मान चौतारी आएको चाहिँ यो ट्रस, यो छानाको काम र यहाँ यो देख्न सक्नुहुन्छ यस्तो डिजाइनमा यो ट्रस तयार भएको छ। छाना चाहिँ यो डिजाइनमा बस्दैछ है। यो माथिल्लोपट्टि चाहिँ सिताङ ब्रिज मैले यो सुरुवातको दिनमा देखाएको थिएँ, अहिले चाहिँ यस्तो बनेको छ। छाना लाउँदै हुनुहुन्छ है क्या हो
खाना होइन, ल यो ट्रस मात्रै हो।
ट्रस? र यहाँ छाना चाहिँ कसरी बस्ने हो दाइ? अब यो
खाना अब यही हो, यो ट्रस यस्तै हो, माथिबाट चाहिँ फाइबर।
ए फाइबर
सेम तपाईँकै छाता जस्तो
छाता जस्तै बस्छ अरे है। ल यहाँ दाइहरूको। ल दर्शक महानुभाव, आज चाहिँ गाेर्खा चौतारीमा साप्ताहिक श्रमदान र यहाँ गोपाल दाई हुनुहुन्छ होइन, पूर्ण मामा, पुनेन्द्र मामा सबै हुनुहुन्छ। यहाँ सुवर्ण दाजु, तीन समूहबाट नै हुनुहुन्छ। र आजको काम चाहिँ के भनेर यहाँ सबैजना निस्किँदै हुनुहुन्छ। बृहत श्रमदान उहाँहरूको यो साप्ताहिक श्रमदान यसरी निस्किँदै हुनुहुन्छ मास्क लाएर। भनेपछि आज पनि धुलोको काम छ र काम के छ भनेर हामी यहाँ जोडिनेछौँ। ल टोली अब श्रमदान स्थलतर्फ अगाडि बढिसक्नु भएको छ। हामी अलिकति ढिलो आएको कारणले गर्दा चाहिँ यहाँ ब्रिफिङ चाहिँ हामीले देखाउन पाएनौँ, तर केही छैन। अब मेन भनेको काम हो होइन, के काम हुन्छ अब हामी यहाँ उहाँहरूलाई पछ्याउँदै जानेछौँ। र यो चाहिँ गाेर्खा चौतारीमा भएको लाहुरेहरूको श्रमदान र यो चाहिँ दाताहरूले ल्याउनु भएको फुल यो गाेर्खा चौतारीको लागि। निसेन हट यस्तो छ। छानाको काम सम्पन्न भइसकेको छ होइन। यो सँगै सिताङ ब्रिज को काम अहिले यहाँ रेलिङ लाउँदै हुनुहुँदो रहेछ। यो सँगै तल मिनी चौतारी महिला सम्मान चौतारीमा चाहिँ यो ट्रसको काम पनि भइरहेको छ है। ल अहिले चाहिँ चौतारीको अवस्था, चौतारीमा काम हुँदैछ। अहिले म त्यहाँभित्र पनि गएर देखाउनेछु। यो सँगै श्रमदाताहरूले गर्नु भएको काम पनि देखाउनेछु। र यहाँ यो छाना चाहिँ है छाताको डिजाइनमा छ, यो माथि चाहिँ फाइबरको छाना नै पनि जानकारी दिनुभएको छ है। यो अब महिला सम्मान चौतारीमा चाहिँ ट्रसको काम हुँदैछ होइन, भइसकेको पनि छ एउटा, यहाँ म देखाउँछु। यतापट्टि यसरी बसेको छ भने अब यहाँ भित्र के काम हुँदैछ त्यहाँ पनि म जोडिनेछु। बाटोको काम पनि साथसाथमै देखाउने नै छु के कति भयो भन्ने कुरा है। अब चाहिँ आजको श्रमदान कहाँ छ त भनेर म उहाँहरूलाई नै पछ्याउँदै जानेछु। ल अब हामी यता जाउँ। क्रसको कोटीको रेलिङ, सबैजनाको हातमा बेल्चा भनेपछि आज पनि गार्डन बनाउनेतर्फ नै जाँदै। ल अब चाहिँ यतापट्टि ल यो चाहिँ रेलिङको टोपी, रेलिङमा यो मेन मेन पिल्लरमा लाउने। यहाँ गोपाल दाइले कोअर्डिनेट गर्दै हुनुहुन्छ है।
एकजना बोरा ओसारेर बस्दैछ है।
आजको काम अघिल्लो मेलोलाई नै पुरा गर्ने हो।
यहाँ अलिकति धेरै फिलिङ गर्नुपर्छ नि त, माटो त्यता छ पनि फेरि त्यसले ब्यालेन्स।
हजुर, यो त्यताबाट ल्याएर ब्यालेन्स मिलाउने। दत्त मामा पनि आउँदै हुनुहुन्छ। आयो है आयो, सुरु भयो है गाेर्खा चाैतारीमा चाहिँ अहिले यसरी
पाँच छवटा
साप्ताहिक श्रमदान र यो मेन चौतारीको अगाडि छौँ अहिले हामी। र बाटोको अवस्था, यो बाटोमा रेलिङ कस्तो बस्छ भन्ने कुरा पनि मैले जानकारी दिएँ। र यो सँगै यहाँ अगाडि चाहिँ के भन्दैछ होइन, यहाँ छाना लाउने नलाउने भन्ने मामाहरूको यो छलफल पनि मैले सुनाएको थिएँ होइन। वेटिङ प्रतीक्षालय भनौँ न, पर्खिने यहाँ सानो ठाउँ तयार हुनेछ छानासहितको है। यस्तो राम्रो बनेको छ, चिटिक्कको बनेको छ। र अब यसरी काम गरिरहँदा चाहिँ यहाँ चाहिँ के हुँदै रहेछ भनेर यहाँ घुम्नको लागि आउनुहुनेहरू पनि हेर्नको लागि आउनुहुन्छ है। श्रमको मेला
भिड भयो भने भन न, म माथि सर्छु। होइन यहाँ सर्छु नि फेरि, यहाँ सार्छु नि, म सर्छु नि, यहाँ आउनुहोस् न। मान्छे त अझै 70जना अटेको छ। यता त मलाई दिनु ल। अब
यसरी अहिले चाहिँ यो गार्डनको लागि यो तलबाट
खासमा यहाँ हो कि अरू मान्छे छ फेरि यता गरे।
गार्डनको लागि आजको श्रमदान। उहाँहरूसँग कुराकानी भन्दा पनि उहाँहरूको काम नै देखाउँ है। घामको कुरा नगरौँ है, टन्टलापुर घाम लागेको छ। उहाँहरूले क्याप टोपी लाउनु भएको छ भने म चाहिँ छातासँग है। आजको श्रमदान अघिल्लै ठाउँमा होइन दाइ?
हजुर
आजको श्रमदान यहीँ होला?
अस्ति बिहिबारको भाग दुई हो यो।
हजुर, भाग 2 आज सकिन्छ दाइ?
खै अब हेरौँ, अलिक माथि सर्नु।
आज सकिन्छ सकिँदैन यो भाग 2 यही ठाउँलाई अहिलेको अवस्था हेरौँ।
एकछिन बहिनी खनाउनु छ, मेरो फोन आएको भयो कि।
अब भने चाहिँ म यहाँ तल तल जानेछु।
यस्तो छ है श्रमदाताहरूको जोस जाँगर होइन, सधैँ उहाँहरू शनिबार पनि भ्याउनै भएको छ, बिहिबार पनि भ्याउनै भएको छ है। ल माटो चाहिँ भारी लाउने ठाउँ यहाँबाट यो चाहिँ बाटोको काम गर्दै गर्दा होइन निकाल्नु भएको थियो नि त। सल्लाहकार हो हो, छोडिदिनु न तपाईँ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ सकेसम्म होइन।
ल
ल लाग्यो आज हजुर
सकभर हामी हरेक बिहिबार चाहिँ गर्दैछौँ, गर्नै पर्छ, नगरी हुनै हुँदैन होइन, कुनै चिज पनि बनिँदैन।
गर्दैछौँ। हो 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 हो, यसरी लागेन भने सम्भव छैन।
मतलब छैन। अब धरानमा ठुल्ठुलो योजना आउँदैन, हामी आफैले गर्दा यहाँ लुक्स लाइक हाम्रो पार्कलाई बनाउँदैछौँ।
हजुर हो हो, धेरै राम्रो बन्दैछ है।
हजुर,
ल त्यसै गरी अहिले यहाँबाट लगेर यो गार्डनको लागि लाँदै हुनुहुन्छ भने अहिले बाटोको काम हुँदै छ, त्यही भएर पनि अलिक यहाँ बाटोमा राखिएको सरसामान होइन यस्तो छ है। आयो आयो हेर्नु त जोस जाँगर है,
कति वर्ष पुग्नुभएको हो?
87 को युवा। ल उहाँको जोस जाँगर है, उहाँलाई चाहिँ सकभर काम नगर्नुहोस्, हौसला प्रदान गर्नुहोस् भनिराख्नु भएको छ, तर पनि बस्न चाहिँ मान्नु भएको छैन। ल यस्तो छ है, हेर्नु त गाेर्खा चाैतारीमा यो साप्ताहिक श्रमदान र 3 समूहको यो नमुना चौतारी तयार हुँदैछ। समग्रमा धेरै नै काम सम्पन्न भइसकेको छ, अब केही काम बाँकी छ। बाटो, मेन बाटोको काम पनि धेरै नै सम्पन्न भइसकेको छ र यताबाट पनि आउँदैछ। अब हामी उताबाट पनि बोरामा चाहिँ भारी लाउँदै होइन, यहाँ चाहिँ यसरी भारी लगाइदिँदै हुनुहुन्छ भने यसरी लाँदै हुनुहुन्छ है।
त्यही छ नि सर। त्यहाँको माटो चाहिँ अब आज नै कोट्याउने, अनि उँभो त्यो पस्ने बनाउने।
श्रमदाताहरूको जोस जाँगर। वडा अध्यक्षज्यू पनि आउनु भएको छ, 4 नम्बर वडा अध्यक्षज्यूको साप्ताहिक श्रमदान है, नियमित उपस्थिति। अहिले चाहिँ यहाँ ड्रेन हेर्दै हुनुहुन्छ डम्बर सर, यता पूर्ण मामा।
अनि यहाँनिर उत्रै दुलो छ, यहाँनिर छ, यतिमा त पल्लो पनि त्यही डिजाइनको हो,
उ त्यो पनि त्यो सेम हो नि होइन?
सेम हो त। दुईको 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 18, अनि यसले ग्याप गरेर यसले सपोर्टको लागि राखेको वारपारको लागि।
यो ड्रेन
ड्रेन हो, ड्रेन हो यो ड्रेन, उता दुईवटा ड्रेन अनि ऊ पर त्यो दुईवटा ड्रेन।
यो एउटा
यहाँबाट चाहिँ हाम्रो दुईवटा मेन ड्रेनहरू बग्छ
दुईटा, योबाट माथि त बनाइँदैन होला मामा होइन?
हजुर।
माथि त हुँदैन होला यहाँ माथि त।
यहाँ त हुँदैन, त्यहाँ त मान्छे के यो एकदम नर्मल तरिकाले बगेर आउँछ नि त।
हजुर
त्यो चाहिँ यहाँबाट त यहाँ जम्मा भएर यता आउँछ नि, यो मेन ड्रेनमा आउँछ, त्यहाँबाट चाहिँ यहाँबाट फ्लो हुनु पऱ्यो नि त यसलाई।
हो
अनि फ्लो हुने त्यहाँ छ।
पर पनि छ होइन, डम्बर चाहिँ के पर पनि छैन, कि यो मात्रै लास्ट जोइन।
लास्ट परतिर पट्टि चाहिँ त्यो हाम्रो यो भाइब्रेसन र पल्लो भाइब्रेसन मिलाउनुको लागि त्यो फलामको 3-4 वटा राख्नुपर्छ त्यहाँ चाहिँ।
ए त्यो लास्टमा छ।
किनभने यो हाम्रो फ्लेक्सिबिलिटी रोड भएर रिजिडमा जान्छ, उहाँहरूको त त्यो प्रत्येक अब नरम छ नि त पल्लो, त्यसबाट गाडीले छोड्दा चाहिँ यहाँको भाइब्रेसनले स्टप गर्ने किसिमको त्यो राख्नुपर्छ त्यहाँ।
अँ अँ ए
नत्र त भत्किँदैको भने त त्यो अर्को साल अर्को साल भत्किँदै गर्दा पुलमा पुग्छ,
त्यो
अँ
उफ्रिँदै पानी जाँदा
जोइन क्षेत्रमा भन्नुभएको, जोइन
जोइन गर्ने ठाउँमा
जोइन गर्ने ठाउँमा त्यो भाइब्रेसन रोक्नलाई हो।
भनेपछि अब बाटोको काम लगभग
यसरी जानुपर्छ।
बाटोको काम अब लगभग हामीले यसो भन्दाखेरि हाम्रो इन्जिनियर सरको भन्नुहुँदाखेरि चाहिँ अबको यो तल जोइन भएपछि
हप्ता दिनमा चाहिँ मान्छेलाई चाहिँ ओपन गर्नुपर्छ होला, किनभने डिस्टर्बेन्स धेरै भयो।
हप्ता दिनमा।
हो।
यहाँ नि हामी त्यो ठाडो ठाडो काट्दैछौँ नि उ त्यहाँ, त्यो के अरे स्पेसर त्यो हाम्रो प्लाइवुडको स्पेसर काट्दैछौँ।
हजुर,
अब लगभग उ त्यहाँसम्म आइसकेको छ। अब भरे काटिसकेपछि यहाँ त अब त्यति धेरै छैन।
अनि यो बाटो बनेपछि चाहिँ अनि अब ड्रेनेजहरू त हामीले आफ्नै अन टाइममा पनि गर्नु सक्छ। मेन चाहिँ बाटो चाहिँ यसलाई यो अवरोधलाई चाहिँ खुलाइदिउँ भन्ने चाहिँ हाम्रो प्लान छ।
बाटो खुलाउने अनि ड्रेनको काम पनि गर्ने
अनि ड्रेनको काम चाहिँ अनि हामीले उताको त हिँड्दै गर्दा पनि चलाउन सकियो नि त।
हो।
त्यसले गर्दा बाटो चाहिँ अलिक प्रायोरिटी गरेर यसलाई खुलाइहाल्नु पाए चाहिँ अब फेरि अहिले अनि हामीलाई पनि काम गर्नु सजिलो हुन्छ कि काम सामानहरू लानुको लागि। अहिले त यहाँबाट ओसार्नु परिरहेछ होइन, अनि अलिकति त्यसले गर्दा के अवरोध भइरहेछ, तर अब एक हप्ताभित्रमा सबै क्लियर हुन्छ।
हो, बाटोको काम सक्ने बित्तिकै यसलाई उद्घाटन ओपनिङ नगरी हिँड्नलाई दिने हो।
हजुर यसलाई हिँड्ने लगाउने यसको ओपनिङहरू चाहिँ पछि लास्टमा एकैचोटि हामीले लास्टमा उसँगै गर्छौँ मेन प्रोजेक्टमा नै। अहिले
ल, पूर्ण मामासँग जानकारी। ल, श्रमदाता हो यहाँ अध्यक्षज्यू आज अफिसबाटै आउनु भएको छ डाइरेक्ट जस्तो लाग्छ है। उहाँको ड्रेसअप देख्दा है, उहाँ आफ्नो कामलाई एकछिन थाती राखेर होइन, यहाँ छोटो समय भए पनि आउनुहुन्छ।
अनि अलिकति इन्फर्मेसन पनि पहिला पहिला चाहिँ अलिक सीमित ठाउँमा चाहिँ सीमित मान्छेलाई मात्रै सायद इन्फर्मेसनमा पुगेको थियो, अहिले त वाइडर तरिकाले इन्फर्मेसन पुग्यो। त्यसले गर्दाखेरि हाम्रो
ल अध्यक्षज्यू यसरी आयो है, आयो आयो
हामी तातिने बेला भएको छ होइन।
है, उहाँहरूको जोस जाँगरले गर्दा। ल हेर्नु त उनीहरूको जोस जाँगर है, हेर्दा हेर्दा अहिले म त्यहाँ माथि पनि जानेछु।
यता दिइहाल्नु, भुइँमा राख्नु नपरोस्, हल्का हल्का। नमस्कार हजुर।
हेर्नु त, ज्येष्ठ नागरिक भएर पनि उहाँको जोस जाँगर हौसला प्रदान गर्नका लागि आउनु भएको छ। वडा अध्यक्षज्यू उत्तिकै है, 200 नम्बर वडाबाट एकजना वडा अध्यक्षज्यू यसरी लाग्नुभयो भने होइन, वडा नै यति छिटो परिवर्तन हुन्छ होइन। वडा परिवर्तन हुनु भनेको धरान उपमहानगरपालिका परिवर्तन हुनु, धरान उपमहानगरपालिका परिवर्तन हुनु भनेको देशै परिवर्तन हुनु है।
भुइँबाट उठाउँदा हात हातै दिए ठ्याप ठ्याप एक एक बेल्चा लगा न।
ल, वडा अध्यक्षज्यूसँग पनि अहिले म कुराकानी गर्नेछु। उहाँ यो साप्ताहिक कार्यक्रममा यति भिजिसक्नु भएको छ है, यो बिहिबार कहिले आउँछ जस्तो होइन कुराकानी गर्दा उहाँले त्यसरी जानकारी दिनुहुन्छ है। बानी भइसक्यो, हामीले बिर्सिन्छौँ होला तर उहाँ बिर्सिनुहुन्न, यस्तो छ। तीन समूहको नमुना काम। ल अब म यतापट्टि आएँ, यतापट्टिको टिम यहाँ अध्यक्षज्यू यहाँबाट लाँदै हुनुहुन्छ, पल्लोपट्टि पनि हुनुहुन्छ होइन। कसरी हुन्छ श्रमदान भनेर जानकारी दिइराखेको छु। थाक्नु भएको हो अध्यक्षज्यू? आजलाई पुग्यो?
मलाई पर पर्खिरहेको।
आज कार्यक्रम छ के छ?
सरकार वडामा ऊ भूपेन्द्र राई आउनुहोस् यो कर्मचारी सङ्घको साधारण सभा।
ए ल, आफ्नो वडामा, ए आफ्नो वडामा कार्यक्रम हुँदा हुँदै पनि होइन
हजुर, एकछिन देखा पर्न आएको। तपाईँहरू पनि आउनुहुन्छ होला।
हामी पनि आउँछौँ। आजको श्रमदान कस्तो भयो? घाम चर्को,
एकदम राम्रो छ, के घामै लाग्दैन यहाँ धेरैमा गरेपछि के आनन्द हुन्छ, घन्टौँ गरिरहँ जस्तो हुन्छ।
कहिले बिहिबार आउँछ
यो धेरै मान्छेको जमात भएपछि नि एकदम के अरे यसमा चाहिँ गर्मी तिर्खा अल्छी नै हुँदैन।
है?
सबैले गर्छन् नि त, कसैले अफौ गरेर बस्यो बिसायो भने मात्रै अल्छी लाग्ने हो क्या, नभए कहाँ लाग्छ।
हो हो, सबैजना जोस जाँगर भएको है।
एकदम
फेरि अब सबैजना यो कामप्रति होइन उहाँहरूले अब यसलाई चाहिँ हामीले नै गर्नुपर्छ है भन्ने खालके हुनुहुन्छ। र तपाईँ आएपछि माहौलै फाल्टो क्या फेरि होइन।
होइन, म आएर भन्दा उहाँहरू आएपछि म त एउटा श्रम सहयोग गर्ने मात्रै हो नि।
र विशेष गरी अब आजलाई श्रमदान सकेर गोर्खा चौतारी टिमबाट बिदा मागेर जाँदै हुनुहुन्छ।
हजुर, जाने आँटेको। हजुर, ल सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद छ।
जाँदा जाँदै के भन्नुहुन्छ अध्यक्षज्यू?
तातो घाममा पनि रमाई रमाई खुसी भएर काम गर्नुभएको छ होइन। अनि त्यसमा लोक गोर्खा लाउरे मामाहरू र तिनै तहको रेजिमेन्टका लाउरेहरू जो चाहिँ मनको धनी, सम्पत्ति भन्दा पनि मनको धनी व्यक्तित्वहरूले जुन खालको धरानको समृद्धि विकासको लागि अहोरात्र खट्नु भएको छ, त्यसको लागि चाहिँ ह्याट्सअप छ, एकदम सल्युट गर्नु।
हस्, धन्यवाद। आज अलिक वडा अध्यक्षज्यू अलिक हतार होइन, बिदा मागेर गइ पनि सक्नु भएको छ होइन। आज उहाँकै वडामा कार्यक्रम भए तापनि यहाँ अब मैले अघि नै जानकारी दिएको थिएँ, बानी भइसक्नु भएको छ है। यसो नयाँ चित्त बुझ्दैन भन्नुहुन्छ, घाम चर्को छ र पनि उहाँहरूको जोस जाँगर देखेर होइन यो घाम पनि केही होइन भन्नुहुन्छ है। घाम चाहिँ छ है। तीन समूहहरूको यो पहिलो नमुना काम अहिले यहाँको सकिसक्नु भएको छ। अब यहाँ माथिल्लोपट्टि छ होइन, यहाँ माथि पनि हामी जोडिनेछौँ। र यहाँ बाटो पनि म जोडिहाल्छु। यो बाटोको काम चाहिँ अब केही दिनमा सकिँदैछ। यहाँ जोइन को भाग यहाँनिर चाहिँ यसलाई यो अलिक गहिरो खनेर होइन जोइन गर्नुपर्छ भनेर अघि डम्बर सरले पनि जानकारी दिइसक्नु भएको छ। यहाँ नजिकै मौलिक चौतारा तयार हुँदैछ भने अहिले चाहिँ बाटो चाहिँ यहाँ छेउैमा आइपुगेको छ। यो बाटो बनि नसकेको कारणले गर्दा, यो बाटो बन्दै गरेको कारणले गर्दा चाहिँ अहिले आरब धरान चाहिँ यहाँ पर यो घुम्ती होइन गोरेटो बाटोबाट जाँदै हुनुहुन्छ। यता चाहिँ श्रमदान चौतारा रहेको छ भने अब केही दिनपछि चाहिँ यो बाटोको काम सकिँदैछ र यो सोलिङ देख्न सक्नुहुन्छ जोइन हुन आँटेको छ भने यो माथि रङ्गीचङ्गी बाटो पनि बन्दै बन्दै निकै अगाडि आइसकेको छ। र आज चाहिँ गोर्खा चौतारी टिमको बृहत श्रमदान भनौँ न होइन, हेर्नु त यति यो सानो कामको लागि पनि यति धेरै भेला हुनुभएको छ होइन। र यो चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको अभियानले गर्दाखेरि यति साह्रो होइन जोस जाँगर उहाँहरूमा अब चाहिँ हामीले नै लाग्नुपर्छ भनेर उहाँहरूले आफ्नो प्रतिक्रिया। ल, आजको श्रमदान विशेष गरी गोर्खा चौतारीमा यो गार्डनको लागि र यहाँ हुनुहुन्छ यता दाइ है, यसरी काम भइरहेछ। र यो कस्तो हुन्छ भनेर हामी अवश्य पनि यो काम सकेपछि पनि जानकारी दिने नै छु भन्दै अहिले चाहिँ म यता जान्छु। श्रम अभियानले चिनिँदैछ धरान होइन, घुम्न आएर पनि यहाँ श्रमदानमा जोडिनु भएको छ है, यति इच्छा उहाँहरूलाई।
दानकै लागि आउनुभयो हो?
हजुर, एकछिन।
ए ल, कस्तो लागिरहेछ?
एकदम रमाइलो, हेर्नु न कस्तो रमाइलो। आज पहिलोचोटि आएको खासमा।
पहिलोचोटि?
हजुर, दोस्रोचोटि होला।
दोस्रो हो?
हजुर, धरानी एक।
धरान कति? ए धरान एकबाट।
हजुर,
ल, दोस्रोचोटि एकदमै रमाइलो भइरहेछ है।
कस्तो रमाइलो नि, आइराख्नु पर्ने रहेछ। टेलिकम छेउमा।
अब भनेपछि आइराख्नुहुन्छ।
अब आइराख्ने नि, हामी नजिकै हो नि त यही।
हो हो। र यो श्रमदान चाहिँ एकदमै आवश्यक पनि छ है।
एकदमै आवश्यक, सबैले गर्नुपर्छ।
हो हो
अनि अब हाम्रो हर्क साम्पाङ मेयरजीले यति राम्रो गर्नुभएको छ होइन, श्रमदान गर्दाखेरि यति राम्रो हुँदो रहेछ भनेपछि होइन, गर्दा त जे पनि गर्नु सकिँदो रहेछ नि त।
हो हो।
सबैलाई आउनु मन लाग्ने, रहर लाग्ने है, कति रमाइलो।
नानी नै लिएर आउनुभयो हो छोरी? ल, छोरीलाई पनि सिकाउनु पर्छ है होइन?
हजुर हजुर, उनले नै हो नि रहर गरेको त जानुपर्छ भनेर।
एकदमै आवश्यक। ए छोरीले नै रहर गर्नुभएको?
हजुर हजुर।
ओहो, ल हेर्नु त।
अनि यहाँ मेरो दाजु पनि हुनुहुन्छ यहाँ अगाडि सेतो क्याप लाउने।
ए यता नानीसँग कुराकानी गरौँ ल। नानीको नाम के हो?
स्टेला।
स्टेला। ल, किन आउनु मन पर्यो तपाईँलाई?
राम्रो वातावरण राम्रो छ यहाँको।
हो, यहाँ आएर चाहिँ के गर्नु पर्दो रहेछ?
के हो यो मम्मी? श्रमदान। श्रमदान।
श्रमदान है। ल, एकदमै यो श्रमदान चाहिँ कसले गर्नुहुन्छ?
हामीहरूले।
हामीहरूले आफै हो?
हजुर।
ल, विशेष गरी मेयरहरूको साम्पाङ चिन्नुहुन्छ? के गर्नुहुन्छ उहाँले?
बोट बिरुवा रोप्ने।
ए ल, बोट बिरुवा रोप्नुहुन्छ? ओहो, ल, नानीहरूलाई पनि थाहा छ है। यता तपाईँको परिचय पनि भनिदिनु न, तपाईँको नाम पनि भनिदिनु न।
हजुर, मेरो नाम बुनु श्रेष्ठ।
हजुर। ए ल, हस्, धन्यवाद है। उहाँहरूसँग कुराकानी, उहाँहरू नयाँ हुनुहुन्थ्यो त्यही भएर होइन। यता दाइ पनि आउनु भएको रहेछ। अब नयाँ नयाँसँग जोडाउन होइन, पुरानोहरू त भइहाल्नुहुन्छ। श्रमदानमा किन आउनुभयो, किन होइन भन्ने कुराकानी हो। र यसरी बालबालिकाहरू पनि श्रमदान गर्नुपर्छ भनेर लागिराख्नु भएको छ है।
यो श्रम शास्त्री
दिनुहुन्छ,
त्यसले पानी खान पाएको छैन होला।
उहाँले गुनासो पोख्दै हुनुहुन्छ।
हामी गर्नेले त ल्याएको छ, खानिदिएको छ। यहाँदेखि यो जङ्गलभरि वृक्षारोपण गरेर फलफुल फलेको छ, कोला खाइसक्यो, खाँदैछ। र अब काम कहिल्यै सक्दैन नमरुन्जेल।
हो,
किन आउँछ सक्यो काम भन्छ, कहाँ सकिन्छ? काम कहिल्यै सक्दैन। जब सास रहन्छ गरिरहन्छ, त्यही हो।
गरिरहने, कसैले चित्त नबुझाउने है।
ल धन्यवाद। गर्ने हो। सास हुन्जेल आस हुन्छ अरे।
हो हो हो
अनि जब मेयर साहबले बाटो देखायो भने उसको पछि त हिँड्नु पर्यो नि त। बाटो हिँड्यो भने काँडाले कोर्दैन, चोर बाटोमा गयो भने काँडाले घोच्छ, लड्छ। अहिले उहाँले गरेर हामीलाई, मलाई चाहिँ अरूलाई त कस्तो लाग्छ, मलाई चाहिँ कस्तो लागेको छ भने संसार पनि हाम्रो मेयर साहबले देखाउनु भयो र काम सिकाउनु भयो।
हो।
अहिले म भोकले मर्दैन। 88 वर्ष भएँ, एक टिन गिटी कुट्यो भने 3 दिन खानु पुग्छ मलाई, त्यो बेच्यो भने।
गिटी कुट्नु सिक्नुभयो।
त्यस्तो काम पनि छ। पहिला त के थाहै थिएन हामीलाई गिटी कुट्नु क्या हो, बाबुआमाले दिएको खाएँ पल्ट्यो। अहिले म कहीँ गयो भने मर्दिनँ। यो गरी खाने पाखुरा छन्। 88 वर्ष के गर्नु, सुत्यो भए उहिले मरिसक्थेँ म। अनि म दिनँ। अहिले म तल भोटे पुल पुगेको थिएँ, ल यहाँ माथि पो काम छ भनेर फर्के फर्केर आएको।
यहाँ हौसला प्रदान गर्न सँगै श्रमदान गर्न है।
अब यसरी धेरै तपाईँहरूसँग सबैसँग भेला भएर बातचित मार्दा हाम्रो रोग पनि हराउँछ। सबैभन्दा रोग ठुलो हाम्रो मानव शरीरमा 12,040 थियो अरे, अहिले 12,060 रोग पुगेको छ भनेर दक्षिण कोरियाले यो मिसिन पठाएको छ कोरियनबाट। हिजो अस्तिको दिन मङ्गल।
ल, अहिले चाहिँ यहाँ पानी खाने ब्रेक, घाम निकै चर्को छ है। श्रमदाताहरूलाई पानी खाने ब्रेक पछि अब फेरि यहाँ जोडिँदै हुनुहुन्छ।
ल आउनुहोस् है, आउनुहोस्, ल ल ल सुरु अब फेरि।
दाजु, थोरै यो बाटोको जानकारी दिनु न, बाटोसँगै अहिले अब कति छ बाटोको काम र कसरी हुँदैछ?
ए हजुर, बाटो अब त्यहाँ अलिकति बाँकी छ, त्यो 2 दिनमा सक्छ। त्यसपछि माथिको काम छ, माथिको हाम्रो त्यस्तै 5-6 दिन लाग्छ होला। त्यसपछि हामी ड्रेनको काम गर्छौँ। धेरै दिन छ, तर हामी यो तलको सकेपछि चाहिँ हामी बाटो खोलिदिन्छौँ। त्यहाँदेखि चाहिँ मान्छेहरू आएर धरान जानको लागि चाहिँ सजिलो हुन्छ। त्यतिखेर चाहिँ अब यताको काम र यताको काम सिफ्ट गर्दै गर्छौँ कि मान्छेलाई यता हिँडिदिँदै त्यसरी गर्छौँ।
र यो सँगै मेन चौताराको दाजु
चौताराको त अब फिनिसिङ काम हुँदैछ, टाइलिङको काम हुँदैछ होइन, त्यसले गर्दा अझै छ त्यहाँ चाहिँ काम, त्यहाँ चाहिँ अझै केही समय चाहिँ लाग्छ।
अहिले हुँदैछ।
हजुर अहिले
सिताङ ब्रिजको चाहिँ अब
सिताङ ब्रिजको उयो चाहिँ के भन्छ स्ट्रक्चर बनिसकेको छ।
हो,
अब त्यसको वरिपरि फिनिसिङ काम चाहिँ यसलाई अलिक दिन छोडेर त्यसपछि गर्छौँ। यता फेरि महिला चौतारीको छानाहरू पनि बन्दैछ होइन, त्यसले गर्दा कामहरू चाहिँ पालै पालो अघि पछि अघि पछि हुँदैछ त्यहाँनिर।
छानामा चाहिँ के फाइबरकै छाना हो,
फाइबर छाना सेम यही मेटेरियल जान्छ, त्यही गोर्खा चौतारी।
तर डिजाइन चाहिँ फाल्टो
हजुर, डिजाइन चाहिँ गोलो छ, त्यो छाना अहिले भर्खर लगाइसकेको छ कि अहिले देखिन्छ छाना कस्तो
हो।
खनेरीमा जानु पर्ला।
छाना।
त्यो फ्रेमिङ गरियो होइन, त्यसको छाना चाहिँ कहिले लाइन्छ दाइ?
छाना अब यो उहाँले लगाइसक्नुहुन्छ, त्यसपछि हाम्रो रोजनजीहरू आएर त्यसपछि यसको नाप लानुहुन्छ, नाप लगेर उहाँ वर्कसपमै बनाएर ल्याउनुहुन्छ।
ए रोजन आठकै समग्रमा सबैतिर काम हुँदैछ।
काम धमाधम हुँदैछ सबैतिर।
ल हस्, धन्यवाद है।
हुन्छ।
दाइले चाहिँ अब यहाँ अरू काम पनि हेर्नुपर्ने भएको कारणले गर्दा होइन उहाँसँगै जानकारी लिँदै मैले पनि तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। अब भने चाहिँ म यहाँ भित्र गएर थोरै तपाईँहरूलाई देखाउनेछु। यो प्लाइ चाहिँ किन भचाउनु भएको भनेर पनि मैले अघि पूर्ण मामासँग जानकारी लिएँ होइन। यो चाहिँ यहाँ हिँड्नको लागि सहज, अब त्यसले गर्दा चाहिँ धेरै अल्झिने लड्ने होइन हुन्छ नि त। यो तिनवटै तपाईँहरूले ट्रस तयार गरिसक्नु भएको दाइ, यो महिला सम्मान चौतारीको?
ए यो मिनीको तिनवटा भइसक्यो, अब एउटा उठाएको, अब दुईवटा बाँकी छ।
हजुर हजुर। ए दुईवटा आज सक्नुहुन्छ?
आज सकिन्छ, तर अब फाइबर त उसले लगाउने, फाइबर त मामा छ नि लगाउने हो।
ओ रोजन आठ होइन त?
हाम्रो त आज उठ्छ, आज यो उठ्छ।
ए ल, अब चाहिँ भने म चौतारीमा आइसकेको छु र यहाँ चाहिँ भित्र टालीको काम हुँदैछ। मेन चौताराको भित्र टाली धमाधम लाउने काम भइरहेको छ र यहाँ बिचमा चाहिँ दाताको नाम बस्नेछ भने दाताहरूको शिला र क्रस खुकुरी माथि होइन, र वरिपरि क्रस खुकुरीको यो पिल्लर राखिएको छ। यस्तो छ भित्रको जानकारी। महिला सम्मान चौतारीमा चाहिँ ट्रस लगाइएको छ नयाँ डिजाइनमा। यस्तो छ बाटो समग्रमा यति राम्रो बन्दैछ है, बनिसक्यो पनि धेरै नै। र आज चाहिँ गाेर्खा चौतारी आएर यति नै जानकारी दिएँ र दैनिकै जानकारी दिने प्रयास र दिँदै पनि छु। र धेरै काम भएको छैन, हुँदैछ है। र बाटोसँगै यो टालीको काम र महिला सम्मान चौतारी र श्रमदाताहरूले चाहिँ गार्डनको लागि अहिले माटो ओसार्दै हुनुहुन्छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा अवश्य पनि दिने नै छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनु होला। हस् त, नमस्कार।